रिसर्च अनुसार युएई अर्थात् दुबईमा आएर काम गर्ने नेपालीहरूमा कृषि लाइनमा 61.4%, इन्डस्ट्री लाइनमा 15.1%, अन्य सर्भिसमा 21.1% पर्दछन्। अन्य सर्भिस भन्नाले sales, finance, insurance, real estate, business, cleaning यस्तै यस्तै पर्छ। अनि तपाईँ कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ त्यही अनुसारको स्किल हुन जरुरी छ, त्यही अनुसारको सिप विकास गर्न जरुरी छ। जस्तै तपाईँ यहाँ आएर सेल्समा काम गर्न चाहनुहुन्छ भने तपाईँको स्किल के हुन जरुरी छ त? अफकोर्स इङ्ग्लिस। इङ्ग्लिस चाहिँ प्राय सबै जस्तो क्षेत्रमा आवश्यकता छ, किनकि इङ्ग्लिस मुख्य भाषा हो जसले तपाईँलाई सबैसँग कनेक्ट गर्न सक्छ। यदि तपाईँलाई बेसिक अरबिक आउँछ भने त्यो त धेरै राम्रो हो र हिन्दी भाषा यहाँ प्रशस्त चल्ने गरेको छ अनि हिन्दी भाषा पनि जान्नुभयो भने त्यो राम्रो कुरा हो। प्राय नेपालीहरूलाई हिन्दी भाषाको कुनै समस्या छैन, हैन त? साथै बेसिक कम्प्युटर स्किल हुनु राम्रो कुरा हो। यदि तपाईँ क्यासियरमा काम गर्न चाहनुहुन्छ भने एक हप्ता जस्तो लगभग तपाईँलाई सिकाउँछ कसरी काम गर्ने भनेर। जुनै पनि काम गर्दाखेरि तपाईँलाई सिकाइन्छ यहाँनिर, अनि त्यस पछाडि आफै गर्न सक्नुहुन्छ। त्यस्तो खासै समस्या चाहिँ देख्दिनँ म। अनि तपाईँ क्लिनरको रूपमा काम गर्न चाहनुहुन्छ भने पनि त्यही हो, तपाईँले कसरी केमिकलको प्रयोग गर्ने अनि कसरी सामानहरूको प्रयोग गर्ने ती कुराहरू जान्नुपर्छ। अब तपाईँलाई आउँदैन भने पनि यहाँ तपाईँलाई सिकाइन्छ। कुक, सेफ, बेरिस्टा हो भने त्यही काम गर्न पाउनुहुन्छ तपाईँले। तर वेटरको रूपमा काम गर्न चाहनुहुन्छ भने चाहिँ कम्तीमा पनि खानाको बारेमा ज्ञान हुन जरुरी छ। जस्तै एउटा घटना बताउँछु म। मसँग एकजना पोल्यान्डको मान्छे नेपाली सिक्न आउनुभयो, किनकि उहाँ नेपाल जाँदै हुनुहुन्छ। अनि उहाँले मलाई के भन्नुभयो भने नेपाली रेस्टुरेन्टमा जानुभयो रे, उहाँको श्रीमतीले भिगन खाना मगाउनु भयो, तर वेटरले मस्त चिज हालेर ल्याइदिएको थियो। वेटरलाई थाहै थिएन कि भिगन भनेको के हो भनेर। आफ्नो क्षेत्रको चाहिँ आफूलाई ज्ञान हुन आवश्यकता छ। यहाँको सामान्य नियमहरू पनि बुझ्न जरुरी छ, नत्र भने फाइन पर्न सक्छ। जस्तै तपाईँले भिजा लगाएको 4 महिनाभित्रमा आइएलओई इन्सुरेन्स गर्नुपर्छ। तपाईँले बसबाट यात्रा गर्दा बस कार्डको प्रयोग गर्नुपर्छ अनि बाटो क्रस गर्दा जेब्रा क्रसिङबाट मात्र गर्नुपर्छ। यी सबै कुराहरू त तपाईँहरूले यहाँ आएर साथी सङ्गीहरूबाट पनि बुझ्न सक्नुहुन्छ। तर यदि तपाईँको आफ्नो आफन्त कोही हुनुहुन्न युएईमा र तपाईँलाई पनि जब खोज्न आउँदैन, कसैले सघाउँदैनन् जब खोज्नलाई भने नेपालबाटै मेन पावर कन्सल्टेन्सीबाट आउनुहोला, त्यहाँबाट श्रम गरेर आउनुहोला। अन्यथा यहाँ सबै दलाल मात्र छन्। जस्तै कुनै मान्छेले, कुनै नेपालीले कुनै एउटा होटलमा काम गर्दैछ भने उसले तपाईँलाई जागिर यहाँ छ है भनेर देखाएको पनि तपाईँलाई एक महिनाको पैसा स्यालेरी माग्छ। त्यसैले होसियार हुनुहोला।